नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होरेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल भदौ 1 गते आइतबार, नेपाल सम्बत 1145 अगस्त 17 तारिक, सन् 2025 भाद्र कृष्ण पक्षको नवमी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
रैथाने बालीको महत्व बढ्दै तर उत्पादन भने घट्दै। दाङमा 34,000 सूचीकृत बेरोजगारले पाएनन् काम। रोल्पामा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोक्किँदा दुईजना घाइते।
रास्वपा सभापति लामिछानेलाई नखु कारागार स्थानान्तरण, देशभर 7000 बढीलाई लाल पूर्जा वितरण। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनका लागि नेपालको तयारी सुरु।
र पाकिस्तानमा बाढी र पहिरोमा परेर 320 जना भन्दा धेरैको मृत्यु। अस्ट्रेलियामा जारी टप एन्ड T20, Nepal Bangladesh एसँग पनि पराजित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभोट राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ एकभोट राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
दशक अघि सल्यानका गाउँघरहरूमा हरियाली बारी देखिन्थ्यो। बर्खामा कोदो, पाखे धान र फापर लगाउने कृषक हिउँदमा बारीभरि जौ रोप्ने गर्थे, तर हिजो आज ती बारी बाँझो हुन थालेका छन्। परम्परागत रूपमा प्रमुख बाली मानिएका रैथाने बाली बिस्तारै हराउँदै गएका छन्। पछिल्लो समय रैथाने बालीको महत्व बढ्दै गएको बेला जिल्लामा उत्पादन हुने कोदो, फापर, जौ, पाखे धान, भटमास, सिमी, बोडी, तिल, पिँडालु जस्ता वस्तुको उत्पादन भने घट्दै गएको छ। बिक्रीका लागि बजार सुनिश्चित हुँदा कृषकहरू नगदे बाली, सुन्तला, आलु, अदुवा र तरकारी खेतीतर्फ आकर्षित रहेका छन्, जसले गर्दा परम्परागत बाली लोप हुँदै गएका छन्। स्वास्थ्यका लागि निकै लाभदायी हुने यी वस्तुको महत्व गाउँमा कम बुझ्नु, बजारीकरण नहुनु र आयातित चामलमा भर पर्दा जिल्लामा उत्पादन हुने रैथाने बाली वर्षेनी कम हुँदै आएको छ। छत्रेश्वरी गाउँपालिकाका निर्मला पुनको बारीमा कहिल्यै कोदोको अभाव भएन। झण्डै 3 मुरीसम्म उत्पादन हुने गरेकोमा अहिले उहाँ नै कोदो नलगाउने कृषकमा पर्नु भएको छ। जिल्लामा रैथाने बाली खेती गर्ने कृषक घटेसँगै यसको उत्पादनमा समेत कमी आएको छ। कृषि विकास कार्यालय सल्यानले सल्यानमा खेती गर्ने क्षेत्रफल र उत्पादन दुवै घटेको जनाएको छ। कार्यालय प्रमुख महेश आचार्यले कोदो, फापर, जौ, पाखे धान, भटमास, सिमी, बोडी, तिल, पिँडालु जस्ता रैथाने बालीको उत्पादन वर्षेनी घटिरहेको जानकारी दिनुभएको छ। अघिल्लो वर्ष जिल्लामा 680 हेक्टर क्षेत्रफलमा गरिएको कोदो खेतीबाट 1245 मेट्रिक टन उत्पादन भएको थियो। आर्थिक वर्ष 2081-82मा 685 हेक्टर क्षेत्रफलमा कोदो खेती गरिएकोमा 1275 मेट्रिक टन मात्रै उत्पादन भएको देखिएको छ। यसैबीच स्थानीय तहमा संघीय सरकारले सशर्त अनुदान मार्फत रैथाने बालीको प्रवर्धन कार्यक्रम सञ्चालन गरेको पाइएको छ। यसका अलावा कृषि विकास कार्यालय सल्यानले पनि जिल्लामा रैथाने बालीको प्रवर्धन कार्यक्रम सञ्चालन गरेको छ। रैथाने बालीको महत्व र यसले स्वास्थ्यमा पार्ने सकारात्मक प्रभावका बारेमा कृषकलाई जानकारी दिँदै खेती विस्तारमा जोड दिइएको बताइएको छ। बुद्धि पुनले सल्यानबाट नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
जग्गाको पूर्जा माग गर्दै निवेदन दिएका 11 लाख बढी भूमिहीन मध्ये अहिलेसम्म 7,000 बढीले मात्र जग्गाको लाल पूर्जा पाएका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने नीति अनुरूप भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत 7,158 बढी लाल पूर्जा वितरण गरेको हो। आयोगका अनुसार जग्गाको पूर्जा माग गर्दै अहिलेसम्म 11,33,000 बढी निवेदन परेका मध्ये अहिलेसम्म 7,158 बढीलाई लाल पूर्जा वितरण भएको आयोगले जनाएको छ। आयोगका अनुसार 804 भूमिहीन दलित, 900 भूमिहीन सुकुम्बासी, 2094 अव्यवस्थित बसोबासी र विगतका आयोगमा अधुरा काम अन्तर्गत 3158 जनालाई लाल पूर्जा वितरण गरिएको छ। विगतका आयोगका अधुरा काम अन्तर्गत विगतमा पूर्जा वितरण भएको तर श्रेष्ठा नचलेकालाई श्रेष्ठा चालू बनाइएको छ। आयोगका अनुसार अहिलेसम्म वितरण भएको पूर्जाको संख्या कम हो। विगतका आयोगले जग्गाको पूर्जा वितरणका लागि गरिनुपर्ने आवश्यक प्रक्रिया पूरा नगरेकाले अहिलेको आयोगलाई पूर्जा वितरणमा समय लागेको आयोगले जनाएको छ। आयोगका अनुसार जग्गाको पूर्जा वितरणका लागि विभिन्न 7 चरण पूरा गर्नुपर्छ। वडा तहदेखि पालिका तथा जिल्लामै जग्गाबारे सूक्ष्म अध्ययन गरेर सिफारिस गरिनुपर्ने र उक्त जग्गा जोतभोग गर्दै आए नआएको उजुरी गर्न समेत सूचना जारी गरिनुपर्ने लगायतका प्रक्रिया पूरा भएर मात्रै जग्गाको लाल पूर्जा उपलब्ध गराइने गरिएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
दाङमा सूचीकृत बेरोजगारहरूमध्ये 4 गुणा बढीले नै काम नपाएको देखिएको छ। विगत 6 वर्षमा दाङमा बेरोजगारको सूचीमा 42,610 जना सूचीकृत भएका छन्। तीमध्ये 8,563 जनाले मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी प्राप्त गरेको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2076-77 देखि गत आर्थिक वर्ष 2081-82 सम्म वर्षेनी फारम भर्दै आएका 34,047ले रोजगारी नै पाएका छैनन्। कतिपयले त रोजगारीको आशामा वर्षेनी सूचीकृत हुन फारम पनि भरिरहेका छन्। सरकारले 5 वर्षभित्र बाध्यताको वैदेशिक रोजगारी अन्त्य गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2075-76 देखि कार्यान्वयनमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भएको 6 वर्ष पुगे पनि उपलब्धि कुनै देखिएको छैन। रोजगार पाएकाले को पनि जीवन निर्वाह भएको छ, न त 100 दिनको कामले वर्षभरि खान पुग्ने अवस्था नै बनेको छ। सरकारले बेरोजगार रोजगार दिन नसक्नेका लागि निर्वाह भत्ताको व्यवस्था पनि गरेको छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 को दफा 22 मा मापदण्ड राखेर भत्ताको व्यवस्था गरेको छ। जसअनुसार उपदफा 4 को कमा परिवारका कुनै पनि सदस्य रोजगारीमा नभएको, खमा नेपाल सरकारले तोकेभन्दा कम वार्षिक आय भएको, गमा परिवारका कोही पनि रोजगार नभएको, घमा परिवारका कोही पनि सदस्य वैदेशिक रोजगारीमा नगएको भनिएको छ। उपदफा 5 मा सामाजिक सुरक्षा भत्ता, पेन्सन लगायतका सरकारबाट र विदेशबाट नियमित रूपमा निवृत्त भरण तथा अवकाश सुविधा नपाएको पनि भनिएको छ। आर्थिक वर्ष 2081-82 मा दाङमा 6184 जना बेरोजगार सूचीकृत भएकोमा सो अवधिसम्म 762 जनाले मात्रै रोजगारी प्राप्त गरेका छन्। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
रोल्पाको रुन्टीगढी गाउँपालिका 9 होलेरी स्थित शहीद मार्गमा हिजो दिउँसो ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। रुन्टीगढी गाउँपालिका 9 सखीका 55 वर्षीय मोहन बस्नेतले चलाएको लु 4 त 2789 नम्बरको ट्र्याक्टर र रुन्टीगढी 8 झेनामका 22 वर्षीय दिपेन्द्र कुँवरले चलाएको रा 4 प 3913 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक कुँवरको दाहिने खुट्टा भाँचिएको छ भने मोटरसाइकलमा सवार रोल्पाको त्रिवेणी गाउँपालिका 2 धनबाङकी 18 वर्षीय आशा पुनको टाउकोमा सामान्य चोट लागेको इलाका प्रहरी कार्यालय होलेरीले जनाएको छ। दुवैजनाको प्रारम्भिक उपचार प्राथमिक स्वास्थ्य केन्द्र होलेरीमा गरिएको र थप उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोडाई दाङ ल्याइएको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 13 स्थित बबई नदीको पुल पार गरेपछि पुगिन्छ बखरिया गाउँमा। यो गाउँ स्थानीय स्तरमा उत्पादन हुने मौसमी बेमौसमी तरकारी खेतीबाट परिचित छ। साथै पछिल्लो समय यहाँ सञ्चालित होटलमा बबई नदीका माछाको स्वाद लिन पाइने हुँदा जिल्लाका विभिन्न ठाउँबाट मानिसहरू त्यहाँसम्म पुग्ने गरेका छन्। बबई नदीकै नजिक तुलसीपुर 12 मा पर्ने शीतलपुर मन्दिर, 13 नम्बर ओडामा पर्ने जन्ती ढुङ्गा र भन्ज्याङको डाँडाबाट दाङ उपत्यकाभित्रको अर्को उपत्यका तुई दाङको अवलोकन गर्न पुग्नेहरूका कारण पनि बखरिया क्षेत्रमा पछिल्लो समय चहल पहल बढ्दै गएको छ। बखरिया क्षेत्रमा बढ्दै गएको चहल पहल अझै बढाएको छ। गत वैशाखदेखि निर्माण थालिएको बबई एग्रो एन्ड रिसोर्ट प्रणालीले रिसोर्टले चर्चेको भागको उत्तरतर्फ सरयू गंगा मनमौजी बगिरहेको छ। दक्षिणमा आँखै अगाडि छ चुरे पर्वतको एउटा भाग, जसलाई स्थानीयहरू सानो लेख भन्छन्। दाङका 5 जना युवाले सञ्चालनमा ल्याएको यो रिसोर्टमा अहिले मोटर बोटिङको लागि ठूलो ताल तथा वाटर साइक्लिङ र वाटर बलका लागि सानो ताल तयार गरिएको छ। साथै त्यहाँसम्म पुग्नेहरूले अब न्यून शुल्कमा जिपलाइनको मजा लिन पनि पाउने सञ्चालक उमेश डाँगीले बताउनु भएको छ। एकराज भण्डारीले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
टरीगाउँ हरिपौरी खानेपानी उपभोक्ता तथा सरसफाई समितिको नयाँ नेतृत्व चयनका लागि माओवादी केन्द्र र कांग्रेसले चुनावी गठबन्धन गरेका छन् भने एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने एक्लै चुनावी मैदानमा होमिएका छन्। कांग्रेसले अध्यक्ष र कोषाध्यक्ष तथा माओवादी केन्द्रले उपाध्यक्ष र सचिव पद लिएर गठबन्धन गरेका हुन्, जसमा अध्यक्षमा कांग्रेसका दिल्ली बहादुर बस्नेत, उपाध्यक्षमा माओवादी केन्द्रका डिला केसी, सचिवमा माओवादी केन्द्रका हरिचरण चौधरी, कोषाध्यक्षमा कांग्रेसका श्यामकुमार आचार्य रहनु भएको छ। यस्तै सदस्यमा पनि कांग्रेस र माओवादी केन्द्रले भागबण्डा गरेका छन्, जसमा हेमबहादुर बस्नेत, पूर्णबहादुर ओली, गजाधर चौधरी, तुलसी केसी र सावित्रा भण्डारी रहनु भएको छ। त्यसैगरी एमालेबाट अध्यक्ष देवबहादुर डाँगी, उपाध्यक्ष कमला खत्री, सचिव खगेन्द्र अधिकारी, कोषाध्यक्ष खोपी राम डाँगी, सदस्यहरूमा प्रचण्ड अधिकारी, सत्यराम चौधरी, केदार नेपाली, शिला दाहाल खत्री र कालिका पाण्डे रहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अध्यक्षमा शरद ओली, उपाध्यक्षमा मोतीकला ओली, सचिव टंक नेपाली, कोषाध्यक्ष चूर्णबहादुर चौधरी, सदस्यमा भेषराज आचार्य, सुनिल बोधराज बस्नेत गोरी, अध्यक्ष अशोक कुमार शर्मा, पार्वती अधिकारी र सीता नेपाली उम्मेद्वार रहनु भएको छ। खानेपानीको निर्वाचन भदौ 6 गते बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। 9 सदस्यीय कार्य समितिका लागि 3 दलबाट 27 जनाको उम्मेद्वारी परेको छ। खानेपानी आयोजना क्षेत्रमा 714 जना मतदाता संख्या रहेका छन्, जुन तुलसीपुर 11 र 12 नम्बर ओडाका हुन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गरिन्छ होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। राष्ट्रिय जनमोर्चा तुलसीपुर 6 को ओडा भेला हिजो गाईडहरमा सम्पन्न भएको छ। भेलाले नारायण प्रसाद भण्डारीको अध्यक्षतामा 17 सदस्यीय ओडा समिति गठन गरेको छ, जसको उपाध्यक्षमा सीता भण्डारी, सचिवमा ध्रुव केसी, सहसचिवमा शिवराज नेपाली, कोषाध्यक्षमा राधा परियार र सदस्यहरूमा गीता भूषाल, उमा विक, विमला भण्डारी, रामबहादुर महतारा, लुर्गालाल भूषाल, दुर्गा पोखरेल, प्रेमलाल भूषाल, तिलक मिजार, देवबहादुर विक, गोपाल बोहरा र तुलसी भूषाल जीसी रहनु भएको छ। यस्तै निमलाल शर्मा, प्रेमबहादुर महतारा, नमलाल भूषाल, मधुसूदन केसी र चित्रभान बस्नेतलाई सल्लाहकारमा चयन गरिएको छ। भेला राष्ट्रिय जनमोर्चा वडा नम्बर 6 का उपाध्यक्ष मधुसूदन केसीको अध्यक्षता तथा नारायण भण्डारीको सञ्चालन एवं राष्ट्रिय जनमोर्चा दाङका सदस्य एवं तुलसीपुर नगर इन्चार्ज ईश्वरी भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
माध्यमिक विद्यालय घोराई 7 सौडियारमा पदीय आचरण विपरीत कार्य गरेको आरोपमा बनेको शिक्षक छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दै विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। विद्यालयमा कार्यरत रही विद्यालयकै अहित हुने गरी पदीय आचरण विपरीत काम गर्ने शिक्षकमाथि कारवाही गर्न अभिभावक र विद्यार्थीको गुनासोपछि निर्माण भएको छानबिन समितिले विद्यालयका सम्पूर्ण सरोकारवालाहरूलाई राखेर प्रतिवेदन सार्वजनिक गर्नुका साथै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निशान दाजु भट्टराईलाई प्रतिवेदन बुझाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
कारागार व्यवस्थापन विभागले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला कारागारबाट नखु कारागारमा स्थानान्तरण गरेको छ। लामिछानेलाई काठमाडौँ लगिएको विभागले जनाएको छ।
रूपन्देहीको कारागारमा लामिछानेलाई नाजुक अवस्थामा राखेको भन्दै चर्को विरोध भएपछि विभागले स्थानान्तरण गरेको हो। लामिछानेले 3 महिना अघि नै आफूलाई नखु कारागारमा स्थानान्तरण गर्न अनुरोध गर्नुभएको थियो। पछिल्लो हप्ता सञ्चार माध्यममा रवि लामिछानेलाई सामान्य सुविधा पनि नदिएको समाचार आएको थियो। त्यसैगरी समाचार पढ्न र भेटघाट गर्न रोकिएको जस्ता विषय सार्वजनिक भएपछि राष्ट्रिय मानवाधिकार आयोगको टोलीले अनुगमन गरेको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को लागि नेपालले तयारी शुरू गरेको छ। कोप 30 आउँदो कार्तिक 24 गते मंगिर 5 गतेसम्म ब्राजिलको बेमेलमा आयोजना हुने भएको छ। वन तथा वातावरण मन्त्रालयको नेपालका लागि ब्राजिलका राजदूत सहित विकास साझेदारका प्रतिनिधिहरूको बैठक गरी कोप 30 को तयारी थालेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, नेपालमा 2600 नयाँ चिकित्सक दर्ता हुँदा 2300 विदेश पलायन हुनुको कारण के देख्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, घर जग्गा श्री सम्पत्ति बेचेर बाउआमाले छोराछोरीलाई डाक्टर, इन्जिनियर, पाइलट पढाउँछन्। छोराछोरी बल्ल तल्ल डाक्टर बन्छन्। जागिर पायो भने महिनाको तलबले कोठा भाडा तिर्ने र लाउन खान पुग्दैन। पढ्ने बेलामा परिश्रम र बाउआमाको दुःख सम्झिन्छन् अनि तलब सुहाउँदो हुँदैन। नत्र त नेपालमा बस्ने भनेका निजी क्लिनिक चलाएका डाक्टर र छात्रवृत्तिमा पढेका मात्रै हो, अरू त विदेश नै जाने हो।
अब आजका लागि प्रश्न, नेपालमा रासायनिक मल कारखाना सञ्चालन चर्चामै सीमित हुनुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। पाकिस्तानमा ठूलो वर्षापछि आएको बाढी पहिरोका कारण 320 जना भन्दा धेरैको मृत्यु भएको छ। गत बिहिबार यता बाढी र पहिरो र उद्धारमा खटिएको हेलिकप्टर समेत दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 320 बढी पुगेको हो। सबैभन्दा धेरै खैबर पख्तुनख्वा प्रान्तमा क्षति भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपाल बंगलादेश ए टोलीसँग पराजित भएको छ। नेपालको यो लगातार दोस्रो हार हो। यसअघि शुक्रबार भएको खेलमा नेपाल एन्टी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुनको अवस्था कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि आज देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:46 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:54 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
रैथाने बालीको महत्व बढ्दै तर उत्पादन भने घट्दै। दाङमा 34,000 सूचीकृत बेरोजगारले पाएनन् काम। रोल्पामा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेलाई नखु कारागार स्थानान्तरण। देशभर 7,000 बढीलाई लाल पूर्जा वितरण। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनका लागि नेपालको तयारी सुरु।
र पाकिस्तानमा बाढी र पहिरोमा परेर 320 जना भन्दा धेरैको मृत्यु। अस्ट्रेलियामा जारी टप एन्ड T20मा नेपाल बंगलादेश एसँग पनि पराजित।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।
नमस्कार।